हेलोअल्केन भन्दा पनि अर्ग्यानिक केमिस्ट्री भनौँ न होइन, हेलोअल्केन पछि अल्कोहल पनि पढ्न सकिन्छ। त्यो कारणले गर्दाखेरि important questions of organic chemistry for organic chemistry for board exam है। प्रिपरेसन चलिरहेको होला धेरै होइन। ल फर्स्टमा हेलोअल्केन जाउँ है। अब यसमा इम्पोर्टेन्ट क्वेसन भन्नुपर्दा चाहिँ अब हाम्रो कस्टम साइन्स जस्तो यस्तै भेग एकदम ठुलो सिलेबस चाहिँ छैन, तर पनि अब कन्सेप्ट चाहिँ चाहियो हेलोअल्केनमा। त्यो अब क्लासमा प्रोभाइड भइसक्यो, अलिअलि त थाहा होला तिमीलाई होइन। अब इम्पोर्टेन्ट क्वेसन्सहरू यही आधारमा यही इम्पोर्टेन्ट क्वेसन पढ्यो भने चाहिँ मिनिमम अब हेलोअल्केनबाट आउनु भनेको 8 देखि 10 मार्क्स आउँछ। त्यो क्वेसन्सहरूमध्ये अब 8 देखि 10 मार्क्समा 7 to 8 त स्योर पर्छ है। त्यो मलाई चाहियो पहिला यो पढ्ने, अलिकति क्वेसन्सहरू पढ्ने, अनि त्यसपछि अरू बाँकी रहेको क्वेसन्सहरू चाहिँ डाउट उठ्नको लागि पढ्ने है। फर्स्टमा आयो हेलोअल्केन भनेपछि अब इन्ट्रोडक्सनहरू पर्दैन, अब पहिला नोमेनक्लेचर है। How do you classify alkane on the basis of nature of अब how do you classify haloalkane on the basis of nature of carbon atom भन्छ। अब हेलोअल्केन क्लासिफिकेसन भनेको चाहिँ यही एउटा मात्रै हो, नेचर अफ कार्बन एटमबाट हामीले क्लासिफिकेसन गर्छ। र त्यो भनेको थाहा होला तिमीहरूलाई पक्कै। फर्स्टमा के छ? Primary haloalkane, primary haloalkane, सेकेन्डमा सेकेन्डरी हेलोअल्केन, र थर्डमा चाहिँ के त टर्सियरी है, टर्सियरी हेलोअल्केन। अब प्राइमेरी हेलोअल्केन, सेकेन्डरी हेलोअल्केन र टर्सियरी हेलोअल्केन है। अब प्राइमेरी हेलोअल्केन भनेको के हो त? हेलोअल्केन चाहिँ हेलोअल्केनको हेलोजन चाहिँ केमा अट्याच भएको? प्राइमेरी कार्बन, प्राइमेरी कार्बनमा अट्याच भयो भने त्यसलाई के भन्छ त? प्राइमेरी हेलोअल्केन। अथवा अर्को अब एकदम बेसिक तरिकाले बुझ्ने हो भने चाहिँ के हुन्छ त? जस्तै हेलोअल्केनको एउटा इक्जाम्पल भयो CH3 CH2 Cl है। अझै अरू पनि इक्जाम्पल दिन्छु म, CH3 C Cl CH3 H CH3 C Br CH3 CH है। प्राइमेरी हेलोअल्केन भनेको के भयो? प्राइमेरी कार्बनमा अट्याच भएको यदि हेलोजन प्राइमेरी कार्बनमा अट्याच छ भने त्यसको लागि भन्छ प्राइमेरी हेलोअल्केन। यदि हेलोजन चाहिँ सेकेन्डरी कार्बनमा अट्याच छ भने सेकेन्डरी हेलोअल्केन, अनि हेलोजन यदि टर्सियरी कार्बनमा अट्याच छ भने त्यसलाई टर्सियरी हेलोअल्केन। जस्तै अब अर्को तरिकाले अब एकदम बेसिक तरिकाले सम्झिनु पर्दाखेरि चाहिँ के भयो त भन्दा यदि हेलोअल्केनमा चाहिँ हेलोअल्केनसित अट्याच भएको कार्बनमा यदि दुईटा हाइड्रोजन छ भने त्यसलाई के भन्छ? 1 डिग्री भन्छ। हेलोअल्केनसित अट्याच भएको कार्बन, यो कार्बन है। अब कतिवटा हाइड्रोजन छ त? दुईटा छ। पाँचवटा नभन्नु फेरि यो हाइड्रोजन कुनमा अट्याच भएको हो? यसमा अट्याच भएको हो है। यो नगर्ने, यो कार्बनमा अट्याच भएको यो हेलोअल्केन, यो हेलोजन यो कार्बनमा अट्याच छ, यसमा दुईटा हाइड्रोजन छ भने त्यसलाई 1 डिग्री है। अब हेर त, हेलोजनसित अट्याच भएको कार्बनमा यदि एउटा मात्रै हाइड्रोजन छ भने त्यसलाई के भन्छ? सेकेन्डरी हेलोअल्केन अथवा 2 डिग्री हेलोअल्केन है। अब अर्को भनेको लास्टमा हेलोजनसित अट्याच भएको कार्बनमा यदि एउटा पनि हाइड्रोजन छैन, हाइड्रोजन छ त, अब यो हाइड्रोजन भनौँला, यो हाइड्रोजन भनौँला, यो हाइड्रोजन, तर यो हाइड्रोजन भनेको यो कार्बन, यो हाइड्रोजन भनेको यो कार्बन, यो हाइड्रोजन भनेको यो कार्बन है। अब ब्रोमिन अट्याच भएको कार्बनमा एउटा पनि हाइड्रोजन छैन, त्यो भएपछि के भयो त्यसलाई के भन्छ? टर्सियरी हाइड्रोजन है। अब यसको रिप्रेजेन्टेसन कसरी गरिन्छ भन्दा RCH2X गरेर गरिन्छ। हेर यक्स भनेको चाहिँ के हो त? सबैलाई थाहा छ, हेलोजन हो। क्लोरिन पनि हुनसक्छ, ब्रोमिन पनि हुनसक्छ, आयोडिन पनि हुनसक्छ।
है। अब अर्को भनेको यसको रिप्रेजेन्टेसन कस्तो हुन्छ त? R2, are भनेको अल्काइल ग्रुप, R2 दुईटा आर छ, अनि सिएच अथवा सिएच के हुन्छ एक्स भनौँ न है, सिएचएक्स। अब यसको भनेको कस्तो भयो त? 3 डिग्रीको चाहिँ के हुन्छ? तिनवटा आर छ अल्काइल, आर टी सी, अब हाइड्रोजन सीसित हाइड्रोजन नै छैन भनेपछि सी के भयो त? एक्स भयो। त्यो भनेको टर्सियरी हेलो है। 1 degree, 2 degree, 3 degree halo, primary, secondary र टर्सियरी हेलो अल्केन र क्लासिफिकेसन अफ हेलो अल्केन। हेलोजनसित अट्याच भएको कार्बनमा यदि दुईवटा हाइड्रोजन छ भने 1 डिग्री, दुईवटा छ भने 1 डिग्री, एउटा हाइड्रोजन छ भने 2 डिग्री, हाइड्रोजनै छैन भने है। अनि अर्को रिप्रेजेन्टेसन चाहिँ यो भयो है, एक्चुअल रिप्रेजेन्टेसन चाहिँ यो भयो। 1 डिग्रीको के हुन्छ? एक्ससित अट्याच भएको कार्बनमा दुईवटा हाइड्रोजन, एक्ससित अट्याच भएको कार्बनमा एउटा हाइड्रोजन, एक्ससित अट्याच भएको कार्बनमा हाइड्रोजनै छैन। एउटा क्वेसन भयो है बल्ल। ल अब अर्को क्वेसन है। अर्को क्वेसन भनेको हेलो अल्केनको आइसोमेरिजमतिर जान्छ। आइसोमेरिजम, हेलो अल्केनको आइसोमेरिजम वाला क्वेसन नै इम्पोर्टेन्ट छ है। अब हेलोजनको आइसोमेरिजम भनिसकेपछि के हुन्छ भन्दा अब the types of isomerism exhibited by the types of isomerism exhibited by hydrogen. अब यो सुरुमा चाहिँ मैले चाहिँ बेसिक क्वेसनहरू एकदम स्ट्रेट फरवर्ड मात्रै गरिदिरहेको छु, किन भन्दाखेरि यसको कन्सेप्ट थाहा भएन भने अर्कोमा क्वेसनमा जम्प गर्न गाह्रो हुन्छ है। अब टाइप्स अफ आइसोमेरिजम एकदम स्ट्रेट फरवर्ड क्वेसन छ, नोट हेऱ्यो भने जहाँ हेऱ्यो भने पनि यो एकदम इजिली अभाइलेबल हुन्छ है। टाइप्स अफ आइसोमेरिजम, अब हेलो अल्केनको टाइप अफ आइसोमेरिजम भन्नुभन्दा पहिला के थाहा पाउनु पऱ्यो? हेलोजन भनेको के हो? आरएक्स है, आरएक्स हेलो अल्केनलाई रिप्रेजेन्टेटिभ गर्ने भनेको आरएक्स। अब यसको आइसोमेरिजममा चाहिँ यो के हुन्छ? यो भनेको चाहिँ अल्काइल ग्रुप भयो, अल्काइल ग्रुप अथवा हाइड्रोकार्बन पार्ट भयो। यो भनेको चाहिँ के भयो त? हेलोजन है, यो थाहा पाउनु पर्यो। अब टाइप्स अफ आइसोमेरिजममा जाँदाखेरि दुई टाइप्स अफ आइसोमेरिजम मात्रै हुन्छ। एउटा भनेको चेन आइसोमेरिजम, अर्को भनेको पोजिसन आइसोमेरिजम है। चेन आइसोमेरिजम र पोजिसन आइसोमेरिजम। अब आइसोमेरिजमलाई अब यसरी भन्दाखेरि यसरी बुझ्दाखेरि यसरी बुझ्दै न, आइसोमेरिजम भनेको फरक भनेको होइन, एक्चुअल मिनिङ त लिटरल मिनिङ त फरक त होइन, तर आइसोमेरिजमलाई फरक भनेर पढ्यो भने चाहिँ के हुन्छ भन्दा चेन आइसोमेरिजम भनेको के भन्यो भन्दा चेनमा फरक, कुनै पनि हेलोजनको चेन लेन्थमा फरक भन्यो भने त्यसलाई के भन्छ? Chain isomerism. अब पोजिसन आइसोमेरिजम भन्यो भने के भन्छ? कुनै पनि हेलो अल्केनको पोजिसनमा फरक अथवा त्यो फङ्सनल ग्रुपको पोजिसनमा फरक भन्यो भने के भयो? पोजिसन आइसोमेरिजम है। चेनमा फरक चेन आइसोमेरिजम, पोजिसनमा फरक पोजिसन आइसोमेरिजम। जस्तै एउटा इक्जाम्पल C5H11Br छ है, यो हेलो अल्केन भयो। अब यसको चेन आइसोमेरिजम के हुन्छ? चेन आइसोमेरिजम भनेपछि के हुन्छ? यहाँ कतिवटा कार्बन छ? पाँचवटा कार्बन है। पाँचवटा कार्बन भनेपछि सुरुमा त पाँचवटा कार्बन होला होइन, 1 2 3 4। अब सबै के भयो त? एच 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 ए बिआर भयो, एच एच है।
यो भनेको चाहिँ के भयो त? यो भनेको ब्रोमोपेन्टेन भयो। अब पाँचवटा कार्बनमा छ, चेनमा फरक भनेको चेन लेन्थमा फरक भनेको यहाँ चेन कतिवटा छ? कार्बनको चेन पाँचवटा छ। चेनमा फरक भनेको चाहिँ कि त हामीले छवटा बनाउनु पऱ्यो कि त चारवटा बनाउनु पऱ्यो चेन, स्ट्रेट चेन है। अब छवटा बनाउनु त मिल्दैन, किन भन्दाखेरि छवटा कार्बनै छैन। अब पाँचवटालाई चारवटा, चारवटा भन्दा के भयो त? 1 2 3 4। अब यो बिआर चाहिँ यहीँ रहन्छ है फेरि, त्यो भनेको चाहिँ पोजिसन चाहिँ चेन्ज हुँदैन। चारवटा कार्बन भयो होइन हो। तर आइसोमेरिजमको अर्थ के हो त भन्दाखेरि ह्याभिङ के त सेम के त मोलिकुलर फर्मुला हो नि त। मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो। भइसकेपछि मोलिकुलर फर्मुला अब यसको यहाँ पाँचवटा कार्बन छ, यहाँ चारवटा कार्बन भयो, त्यसको मोलिकुलर फर्मुला फरक हुने भयो। त्यही भएर कार्बनको नम्बरलाई चाहिँ के गर्ने भनेको एउटा कुरा त नझुकिने भन्दा चेन लेन्थ, स्ट्रेट चेनमा स्ट्रेट चेन कार्बन चाहिँ कतिवटा हुनु पर्यो? 5बाट 4 गर्ने भनेको, पुरै कार्बनलाई चाहिँ 5बाट 4 बनाउने भनेको, कम्पाउन्डमा 5बाट 4 गराउने भनेको होइन। चेन लेन्थमा चाहिँ के गर्ने त? 5बाट 4 गर्ने। अब चेन लेन्थमा 5बाट 4 गरायो भने एउटा चाहिँ के गर्छ त? झुन्डेर बस्छ अथवा ब्रान्चिङमा जहाँ लेखेको पनि भयो, यहाँ बाहेक जहाँ लेखेको है। यहाँ मैले CH3 एउटा चाहिँ के आउँछ त? यहाँ CH3 branching भयो। अब ल, अब हेर त मिल्न पर्छ है, फेरि फर्मुला ठ्याक्कै मिल्न पर्छ। ल हेर, यहाँ कतिवटा कार्बन? पाँचवटा, अनि 11वटा हाइड्रोजन, एउटा ब्रोमिन। यहाँ के छ? 1 2 3 4, चारवटा कार्बन स्ट्रेट कार्बन छ। चेन आइसोमेरिजम सो भइसक्यो होइन। 1 2 3 4 5वटा कार्बन C5 भइसक्यो है। हाइड्रोजन कतिवटा त? 1 3 2 3 4 5 6 7 8 9 10 11, हाइड्रोजन 11वटा, ब्रोमिन यो भएर एउटा। तर फर्मुला मोलिकुलर फर्मुला उयो भए पनि कम्पाउन्ड चाहिँ फरक है। किन त यहाँ पाँचवटा पेन्टेन बनेको छ भने यहाँ चाहिँ अब के भन्नु त? स्ट्रेट कार्बन युज गर्दाखेरि 1 2 3 4 हो ब्युटेनमा, ब्युटेनमा है, ब्युटेन बन्यो। अनि ब्रोमिन छ भनेपछि ब्रोमो भयो, पछाडिबाट लेख्दै जानु सजिलो भयो, चारवटा कार्बन लास्टमा हुन्छ, ब्रोमिन भयो। र चेन ब्रान्च भएकोलाई के गर्न पर्छ सधैँ अगाडि लेख्न पर्छ, प्रिफिक्समा लेख्नु पर्छ है। उपसर्ग, उपसर्ग भनेको के त? प्रिफिक्स, ब्रान्चिङ भएकोलाई लेख्ने। ब्रान्च भएको यो छ, भनेपछि के भयो त? मिथाइल ग्रुप ब्रान्चिङ हो है। तर मिथाइल कति नम्बरमा ब्रान्चिङ छ त? 1 2 3, 3मा छ कि 1 2 1 2 अथवा 1 2 3मा छ त? त्यो त थाहा छ नि होइन। सबभन्दा नियरेस्ट अब फङ्सनल ग्रुपको सबभन्दा नियरेस्टबाट काउन्ट गरिन्छ भनिसकेपछि यहाँबाट सुरु गरिदिनु भयो काउन्ट गर्नु। 1 चाहिँ के भयो त? 2 मिथाइल ब्रोमोब्युटेन है। ब्रोमिन पनि एकै नम्बर हो, यसको पोजिसन पनि चेन्ज गरिन्छ है। ब्रोमो भनेपछि यो 1 ब्रोमो हो नि, यो पनि 1 नै हुनुपर्छ त अहिले, किन भन्दाखेरि हामीले चेन मात्रै बढाउनु घटाउनु गरेको, यसको पोजिसन बढाउनु घटाउनु गरेको, यसको लागि अर्को आउँछ होइन। अर्को के छ त? अर्को के छ त भन त? अर्को अब यसबाट अर्को नि भन्छ, पाँचवटा कार्बनको भयो, चारवटा कार्बन भयो, एउटा ब्रान्चिङ राख्थ्यो। अब तिनवटा पनि छैन ल, 1 2 3 है। अब दुईवटा ब्रान्चिङ राख्नु पर्यो, एउटैमा ब्रान्चिङ राख्यो। हेर त मिलेको मिलेन कम्पाउन्ड 1 2 3 3, तिनवटा कार्बनको छ, प्रोपेन भइसक्यो, तिनवटा कार्बनको छ होइन। ब्रान्चिङ दुईवटा ब्रान्चिङ छ, ब्रोमिन कति नम्बरमा छ? यताबाट गर्ने कि यताबाट? यताबाट ए यताबाट भनेपछि यो कार्बनबाट बनिन्छ भनेपछि एक नम्बरको कार्बन छ, ब्रोमिन एक नम्बर छ, 1 ब्रोमो भयो हो। अथवा अर्को तरिकाले लेख्दा पनि पाइन्छ। के भयो त?
2, दुई नम्बरमा मिथाइल ग्रुप छ, दुई नम्बरमा फेरि अर्को पनि मिथाइल ग्रुप, 2 2 भयो, 2 2 डाइमिथाइल ब्रोमो। अब अर्को नाम पनि हुन्छ, के गरिन्छ 1 bromo 2 2 dimethyl propane. ठिक, बेसिक कुरा हो यो त, आउँछ तपाईँलाई, त्यही पनि सबै मात्र छु। अब अर्को भनेको पोजिसन आइसोमेरिजम है। पोजिसन आइसोमेरिजम भनेको के भयो त? पोजिसन आइसोमेरिजम भनेपछि के त? आइसोमेरिजम भनेको के भनेको? फरक भनेको हैन, पोजिसनमा फरक भनेको कसको पोजिसन त? फङ्सनल ग्रुपको पोजिसनमा फरक, पोजिसनमा फरक है, फङ्सनल ग्रुपको पोजिसनमा फरक। अब यसमा पोजिसन कुन हुन्छ त? जस्तै अहिलेको इक्जाम्पल गरौँ, C5H11 PRA गरौँ है। यसमा फङ्सनल ग्रुप कुन हो त? यो है। अब यसको पोजिसनमा फरक, अब चेनमा फरक गर्न पाइँदैन, पाँचवटा कार्बन छ भने पाँचवटै हुनु पर्यो, जहिले पनि पेन्टेन नै हुनु पर्यो। पोजिसनमा फरक चाहियो। यसको पोजिसन यो 1मा छ भने कहाँ राख्नु पर्यो? 2मा राख्नु पर्यो, अनि 1 र 2 भयो भने 3मा राख्नु पर्यो, त्यसरी है। के भन्दो रहेछ अब? चेन आइसोमेरिजममा चेन मात्र फरक गराउने, पाँचवटा कार्बनलाई चारवटा गराउने, तिनवटा गराउने होइन, अरूलाई ब्रान्चमा राखिदिने। पोजिसन आइसोमेरिजममा यसलाई केही नगर्ने, छोडेर नछुने, यसलाई मात्र चेन्ज, यसको पोजिसनलाई चेन्ज है। जस्तै 1 2 3 4 5 यसरी ल, पहिले यसरी लेखिदियो भने सजिलो हुन्छ। 2 3 4 5, 1 2 3 4 5 भन्दाखेरि पाँचवटा कार्बन चाहिँ कम्पाउन्ड गर्छ। अब पोजिसनमा फरक भनिसकेपछि यसको पोजिसन पहिला यसको 1 राख, त्यो भयो, ठिक, त्यो भयो है। अब यसको पोजिसन 1 छ भने यो 1 छ भने के भयो त? अब 2 भनेको कुन हो? यो हो। अब 2, अब यसलाई चाहिँ यो ब्रोमिनलाई हाइड्रोजनसित रिप्लेस गरिदियो भनेको ब्रोमिनलाई अर्को पोजिसनमा लगेर राख्यो, दुई नम्बरको पोजिसनमा लगेर राख्यो, यो पनि कम्पाउन्ड भयो है। फरक छ कि छैन कम्पाउन्ड आफैले है। अब यसमा अब के गर्ने त? 3 नम्बरमा लगेर यो सबै यो छ। अब के भयो? यसको नाम के होला? यहाँबाट गर्न सुरु भयो। फङ्सनल ग्रुपको नजिकको छेउको कार्बन भने 1 1 ब्रोमो पेन्टेन भयो है, अथवा ब्रोमो पेन्टेन भन्ने नै हुन्छ, वानलाई गर्नु पर्दैन। यो के भयो त? यहाँबाट गर्ने कि यताबाट गर्ने? यहाँबाट गर्ने भने के हुन्छ? 1 2 3 4 5। ब्रोमिन भएको चाहिँ कतिमा पर्छ? 4मा पर्छ। यताबाट गर्ने भने 1 2 4 5, ब्रोमिन भएको कतिमा पर्छ? 2मा पर्छ। ठिक, जुन नजिकमा पर्छ त्यसैलाई राख्ने हो। 2 र 4मा कुन नजिक भयो त? 2 नजिक भनेपछि 2मा चाहिँ ब्रोमो हुन्छ। 2 ब्रोमो के भयो त? पेन्टेनै भयो है। त्यही अनुसार के भयो त? यो के भयो? 3 bromo pentane. 3 bromo pentane है। चेन र पोजिसन आइसोमर हुन्छ हेलो। पोजिसन अर्को भनेको अब फङ्सनल आइसोमरिजम हुँदैन, यसको फङ्सनल आइसोमरिजम हुँदैन किन भन्दाखेरि हेलो अल्किनको अरू कुनै फङ्सनल ग्रुपसित लिङ्क हुँदैन है। अरू भनेको अब यस्तोहरू केही पनि हुँदैन, यसको दुईटा मात्र आइसोमरिजम है। ल अब क्वेसन अराइज भयो, अर्को क्वेसन पनि अराइज भयो।
What are the possible isomers of, what are the possible isomers of C5H11Al? अथवा यसलाई हटाएर अरू कुनै पनि भन्न सक्छ है। अब पोसिबल आइसोमर्स भनिसकेपछि के भयो त, हामीले दुइटै लेख्नु पर्छ, चेन पनि लेख्नु पऱ्यो, पोजिसनवाला पनि एन्सर लेख्नु है। ल, अर्को भनेको आइसोमेरिजम भन्छ है। आइसोमेरिजम भनेको चाहिँ चेन र पोजिसन आइसोमेरिजम हुन्छ। त्यसपछि अब भनेको अर्को भनेको चाहिँ अब preparation of monohalo, preparation of monohalo haloalkane है। अब यसमा चाहिँ एकदम सिम्पल छ, सिम्पल क्वेसनहरू आउँछ। What are the methods of preparation of, what are the methods of preparation of monohaloalkane? Monohaloalkane चाहिँ त्यसो त कोही नोटमा भएको कुराहरू एकदम डिटो गरेर कपी गरिदियो भने पढ्यो भने हुन्छ है। मोनोहेलो अल्केनको प्रिपेरेसन कसरी हुन्छ त? जस्तै एउटा के हुन्छ, एउटा त केबाट बन्छ, फ्रम अल्केन हुन्छ है। रियाक्सन लेखिदिनु है, जनरल लेखिदिन्छु, अर्को चाहिँ लेखिदिनु आरएच है। अब हामीले के गर्ने हो त, जस्तै अब क्लोरिनसित मिक्स गराइयो भने सनलाइटमा मिक्स गराइयो के भन्छ, आरसिएल प्लस एचसिएल भन्छ, भनेको चाहिँ हेलो अल्केन भयो यो क्वेसन त है। अर्को भनेको अल्कोहल, अल्कोहलबाट पनि बनाइन्छ। अल्कोहलबाट कसरी बनाइन्छ त, अल्कोहल भनेको आरओएच हो। अब ओएचलाई सिएलमा कन्भर्ट गर्नु पर्यो भने के हाल्नु अब, के हाल्दिनु पर्यो, अब कङ्क एचसिएल हालिदियो। धेरैवटा प्रिपेरेसन छ यसको चाहिँ। कङ्क एचसिएल हालिदियो, एनहाइड्रस ZnCl2 मा भने के भयो त, एनहाइड्रस ZnCl2 हाल्नुपर्छ। किन भन्दाखेरि यसको चाहिँ रियाक्टिभिटीको लो हुन्छ, त्यो कारणले गर्दा क्याटलिस्ट चाहियो है। आरसिएल प्लस एच है। अल्कोहलको अर्को प्रिपेरेसन छ आरओएच प्लस के त SOCl2 सितको होइन, पाइरिडिन हाल्यो भने यो सबभन्दा इम्पोर्टेन्ट रियाक्सन अनि बेस्ट मेथड हो यो, बेस्ट मेथड फर प्रिपेरेसन हो। के हुन्छ त, RCl plus HCl plus SO2 हुन्छ। अब बेस्ट चाहिँ किन हो त, यो पनि ग्यास बन्छ, यो पनि ग्यास बन्छ, उडेर जान्छ, यो मात्र बाँकी रहन्छ, प्युरिफिकेसनको झन्झट भएन, त्यो कारणले गर्दा यो चाहिँ बेस्ट मेथड अफ प्रिपेरेसन है। ल, अब अर्को भनेको अब फ्रम अल्केन भयो, अल्कोहल भयो, त्यसपछि अर्को के हुन्छ, अर्को अब के छ अब है। अब सबभन्दा इम्पोर्टेन्ट आयो है, सबभन्दा इम्पोर्टेन्ट क्लोरोफर्म अथवा यसलाई के पनि भन्छ, ट्राइक्लोरोमिथेन है। के भन्छ यसको प्योर फर्मुला के हो त, CHCl। ए सुनेको होला यो, पहिले पनि सुनेको थियो, क्लासमा पनि सुनेको होइन। अब क्लोरोफर्मको भनेपछि यो क्लोरोफर्मको चाहिँ प्रत्येक कुरा एभ्री वर्ड इम्पोर्टेन्ट छ यसको चाहिँ है। अब यो चाहिँ के हो त, almost sure, 99.9% sure हो है। क्लोरोफर्मको क्वेसनहरू त्यस्तो धेरै पनि छैन, यो धेरै प्र्याक्टिस पनि गराएको छु मैले क्लासमा। के हुन्छ त, फर्स्टमा त के भयो त, फर्स्टमा के भयो, अब क्लोरोफर्म भनेको write down the laboratory preparation of क्लोरोफर्म इन डिटेल भन्ने। डिटेल भनेपछि के गर्नु पर्यो? डिटेल भनिसकेपछि डिटेल्स होइन, डिटेल भनिसकेपछि के हो त? डिटेल भनिसकेपछि ल्याब प्रिपेरेसन सबै गर। त्यो भनेको चाहिँ के भयो? अब यसको प्रिपेरेसनको के भयो त? प्रिपेरेसनको रियाक्सन भयो है। त्यसपछि अब यसको के भयो त? लेभल डायग्राम अनि प्रोसिड्योर त्यसपछि प्युरिफिकेसन है। सबै यो कुरा लेख्नु पर्यो। यो भनेको आयो भने 5 नम्बर अथवा 8 नम्बरमा आउँछ, 99% स्योर। अब प्रिपेरेसन कसरी हुन्छ थाहा छ तिमीहरूलाई? हेलो उसबाट के भन्छ, अल्कोहलबाट र केबाट त? एसिटोनबाट है। अल्कोहल र एसिटोनबाट यसको हरेक वर्डहरू थाहा पाउनु पर्यो। र त्योभन्दा पहिला के गरिन्छ अरे? CaOCl2 भनेको ब्लिचिङ पाउडरको मिक्सरलाई, ब्लिचिङ पाउडरको पेस्ट बनाइन्छ, त्यसले रियाक्सन गर्छ, CaOH2 र Cl2 बनाउँछ। सबै भयो भएको गर्ने भनेको यसरी है। यो बनिसकेपछि के हुन्छ, यसले योसित अथवा योसित रियाक्सन गरेर के गर्छ त? क्लोरोफर्म बनाउँछ है। डिटेल प्रोसिडियर अब तिमीहरूलाई फ्रम अल्कोहल पनि भन्न सक्छ, फ्रम एसिटोन भनेर पनि आउन सक्छ। अल्कोहलको तिनवटा स्टेप छ, अल्कोहलको तिनवटा स्टेप रियाक्सन छ भने एसिटोनको 2 स्टेप रियाक्सन छ। यो बाई हार्ट के गर्नु पर्यो त? याद गर्नु पर्यो है। अर्को भनेको अब यसको प्रोसिडियर प्रिपरेसन सबै इम्पोर्टेन्ट है। अब यसको भनेको के सोध्छ भन्दाखेरि what happens when, है। अब क्लोरोफर्मलाई एकैसित ट्रिट गरायो भने के के प्रोडक्ट हुन्छ भन्ने कुरा चाहिँ अब आउँछ। What happens when chloroform अथवा के भन्छ ट्राइक्लोरोमिथेन पनि भन्न सक्छ। Trichloromethane is treated with के हुन्छ त? फर्स्टमा के रियाक्सन थियो, के थियो? Air in presence of sunlight भन्ने है, इन प्रेजेन्स अफ सनलाइट अथवा यसलाई के पनि भनिदिन्छ, what happens when trichloromethane is oxidized, एउटै क्वेसन हो, अक्सिडाइज। अब यसको यो क्वेसनले आफ्नै इम्पोर्टेन्स क्यारी गरेको छ, किन त? अब यही कारणले गर्दाखेरि क्लोरोफर्म चाहिँ के छैन त अहिले आजकल एनेस्थेसियाको रूपमा युज गर्नको लागि मान्छे डराउँछ है, यही कारणले गर्दा। किन त? अब क्लोरोफर्मलाई सनलाइटको प्रेजेन्समा यो एक्सपोज गरिदियो भने के भन्दो रहेछ, के भन्छ त? एनेस्थेसिया भयो है, बेहोस गराउने, बेहोस गराउने हो यो बेहोस गराउने भयो होइन। अब यो चाहिँ अक्सिजनसित मिक्स भयो सनलाइटसित भने के हुन्छ त? के भन्छ? COCl2 plus HCl भनेको के हो? फस्फिन भन्छ। यो चाहिँ कस्तो खालको ग्यास हो त? मार्ने ग्यास है। बेहोस गराउनलाई गएको के भयो त? मार्ने भनेको अपरेसन थिएटरमा क्लोरोफर्म सुँघाएर लगेको, अपरेसन गर्नभन्दा अगाडि मान्छे मऱ्यो भने के थाहा पाउनु? त्यो क्लोरोफर्ममा चाहिँ के रहेछ त? सनलाइटले पिस्नु रहेछ भन्ने थाहा पाउनु है। हो, फोस्फिन ग्यास त्यो भनेको केमा युज हुन्छ अरे? वारमा युज हुन्छ, युज हुन्थ्यो अथवा अब वार भयो भने युज हुन्छ है, एकदम पोइजनस ग्यास। अब अर्को भनेको के थियो त? What happens when a chloroform is treated with भयो air in presence of sunlight. अर्को भनेको के छ? एउटा बेहोस गराउने, एउटा के भयो त? वारमा युज हुने, वारमा दुश्मनहरूलाई मार्ने भयो। अब अर्को भनेको के हुन्छ भन्दा ट्रिटेड विथ कङ एजेन्ट है, अब कङ्क HNO3, अब पहिला के थियो, यो चाहिँ सनलाइटमा एक्सपोज गर्यो भने मार्नलाई भयो। यो चाहिँ के गर्नलाई भन्दा दुश्मनलाई भन्दा पनि के गर्नलाई, आन्दोलन गर्नेहरूलाई। यो चाहिँ देशको दुश्मनलाई, यो चाहिँ के त सरकारको दुश्मनलाई भनेको आन्दोलन गर्नेहरूलाई शान्त पार्नको लागि है। भने गर्दा के बनाउँछ त यसले त CHCl3 ले कङ्क HNO3 सित ट्रिट गरिदियो भने के बनाउँछ? CCl3 NO2 हुन्छ। यो भनेको चाहिँ के हो त? टियर ग्यास। अथवा यसलाई यसको नाम चाहिँ, एक्चुअल नाम चाहिँ के हो त? क्लोरोपिक्रिन है। के गर्दो रहेछ? अश्रु ग्यास हुन्छ। चाहिँ क्लोरोफर्मलाई हावामा छोडिदियो भने के भयो? मार्न युज भयो। यदि क्लोरोफर्मलाई कङ्क HNO3 treat गर्यो भने के भयो त? आँखामा के भयो त? टियर ग्यास हाल्न युज भयो है। क्लोरोपिक्रिन। अर्को भनेको एकदम इम्पोर्टेन्ट है, मैले क्लोरोफर्म भनिसकेँ मैले, प्रत्येक वर्ड इम्पोर्टेन्ट छ। अर्को भनेको के छ त? विथ के छ? एसिटोनसित। अब यो पनि हेर, एसिटोन। एसिटोन मार्न युज भयो, त्यसपछि के गर्न युज भयो? आँखामा छारो हाल्न अथवा के गर्न? आँखामा छारो हाल्न अथवा के त आँखामा के गर्न? अश्रु ग्यास सर्न युज भयो। अब यो के गर्न युज हुन्छ त? मान्छे धेरै अब एक्टिभ भयो भने के गर्नु पर्यो? निदाउन है। यो एसिटोन हाल्यो भने के गराइदिन्छ त? यसले चाहिँ स्लिपिङ पिल्समा युज हुन्छ। मार्न, सुताउन र के छ त? आँखामा छारो हाल्न। तिनटै केमा युज हुँदो रहेछ? केले गर्ने रहेछ? क्लोरोफर्मले। मार्न भनेको के त? फस्टिन ग्यास हो। सुताउन भनेको अब आउँछ एसिटोन, त्यही हो, स्लिपिङ पिल्समा युज हुन्छ। आँखामा छारो हाल्न भनेको के त? क्लोरोपिक्रिन। छारो हाल्नु भनेको अर्को मिनिङ हो, तर गर्दाखेरि भयो है। के भयो त? क्लोरोपिक्रिन भनेको के आँसु आउनु होइन। ल, अथवा एउटा यसरी बुझ न, एउटा मान्छे मऱ्यो अनि के भयो? मरिसकेपछि अर्कोलाई आँसु आयो, अनि आँसु बगाउँदा बगाउँदै के भयो त? मान्छे निधायो है। ल, के भयो? एसिटोन। अब कसरी हुन्छ हेर है, CHCl3, acetone भनेको CH3 COCH है। अब के हुन्छ? HCl अथवा यसको प्रेसेन्समा हालिदियो भने के हुन्छ त? हिट गर्यो भने के हुन्छ? CH3C। अब यसको मेकानिजम हुन्छ है, त्यसलाई लेखिदिन्छ OH CH3 CCl। यसलाई के भन्छ? क्लोरिटोन भन्छ। अथवा यसको नाम के भयो त? 1 1 1 trichloro 1 1 1 trichloro के त? Trichloro 2 hydroxy 1 1 1 trichloro 2 methyl 2 methyl propane 2 है। सम्झिने है। 1 1 1 एउटा सुरु गरियो, एउटामा कार्बन क्लोरिन, अर्कोमा नि क्लोरिन, एकमा क्लोरिन, एकमा क्लोरिन, एकमा क्लोरिन, तिनवटा क्लोरिन छ नि त। 1 1 1 ट्राइक्लोरो भयो, 1 2। अब कार्बन कतिवटा? कन्टिन्युस कार्बन दुईवटा हुन्छ, तिनवटा हुन्छ। अनि एउटा यो के भयो? ब्रान्चिङ भयो। कतिमा ब्रान्चिङ? टूमा ब्रान्चिङ, टू मिथाइल। अनि के भयो त? ओएच आइसकेपछि अल्कोहल भयो। के भयो? दुईवटा कार्बनको अल्कोहल भनेको प्रोपानोल, जुन चाहिँ 2 नम्बरमा छ है, क्लोरिटोन भयो। ल, अब यसको मेकानिजम भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हेर त, CH C Cl3 है, प्लस CH3 COCH3। अब यो भनेको यो सबै क्लोरोफर्म सबै यसमा एड हुन्छ भनेपछि एडिसन रियाक्सन भयो। एडिसन रियाक्सन भइसकेपछि के हुन्छ भने मैले डबल बोन्ड ब्रेक हुन्छ है, किन भन्दा ठाउँ खाली गर्नु पऱ्यो नि त, हो किन? पाहुना आयो भने के गर्नु पऱ्यो? दाजुभाइ देखायो भने के हुन्छ, एउटा भाइ चाहिँ अर्को साथी घर अर्को त परेन, त्यही हो, ब्रेक हुनु पऱ्यो है। ब्रेक भइसकेपछि के हुन्छ त, यो ओ को ठाउँमा के आउँछ? एच आउँछ हो। त्यसपछि CCl3 चाहिँ कहाँ आउँछ त? अब यो CCl3 पुरै के भयो? CH3 COH CH3 CC A आइदियो होइन। सिम्पली के गरिदिने त, डबल बोन्डलाई सिङ्गल बोन्डमा कन्भर्ट गरिदिने, एचलाई यहाँ राखिदिने ओमा, अनि बाँकी रहेकोलाई चाहिँ के गरिदिने त, त्यही कार्बनमा लगाएर राखिदिने है। त्यो भनेको एकदम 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 इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट मध्ये पनि इम्पोर्टेन्ट क्लोरिनको एसिटल भयो। अर्को डीमा के हुन्छ त, एक्सन विथ के छ? What happens when chloroform is treated with के? Silver powder, silver powder. यो त इम्पोर्टेन्ट मध्येको पनि इम्पोर्टेन्ट है। सिल्भर पाउडरसँग ट्रिट गर्यो भने के हुन्छ अरे? C Cl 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 plus Ag, फेरि अब यसमा Cl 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 H। अब के भयो त, गऱ्यो भने के हुन्छ, एजीले भएभरको दुईटाको भएभरको के लान्छ, क्लोरिन लैदिन्छ।